10 बजेदेखि लिएर 3:30 बजेसम्म हामीले यहाँको नागरिकहरूलाई र त्यस्ता युवाहरूलाई म आफै मोटरसाइकलमा दुई तिनजना लिएर सम्झाएँ। हामी त्यो प्रशासनिक र सार्वजनिक स्थलहरू र व्यक्तिगत कसैको माग आफ्नो राखौँ, जायज मागप्रति हामी पनि समर्थन छौँ र जेनजीले उठाएको मागहरू हामी पनि समर्थन छ, जायज माग पुरा हुनुपर्छ। तर 3:30 बजेपछि 4 बजेपछि जुन इनरवामा आगजनी भएपछि यहाँको मान्छेहरू जुन हामी 50-60 जना युवाहरू यहाँ राखेका थियौँ, उनीहरू सबै कन्भर्ट उता भए र भात खान घर गए र त्यही मौका छोपेर 4 बजे आएर अचानक उनीहरू आगजनी गरेको रहेछ। र हामी त्यसपछि थाहा पाएपछि स्थानीय युवाहरू आएर प्रतिकार गर्ने आउँदा खोज्दाखेरि तर उनीहरू हात हतियार सहित आएको रहेछ। त्यो हात हतियार आइसकेपछि त्यसपछि हाम्रा दोहोरो भिडन्त हुन्छ, मानवीय क्षति हुन सक्छ भनेर हामीले ब्याक भयौँ। र त्यसपछि पुलिसको कहीँ पनि उपस्थिति नभएको बेलामा हामी संयमता अपनायौँ। हामी प्रशासनसँग समन्वयमा थियौँ, आर्मीसँग समन्वयमा थियौँ, नेपाल पुलिससँग समन्वय र जिल्ला प्रशासनसँग समन्वय गरेर हिजो मुचुल्काहरू उठायौँ। तिरपाल लगाएर हुन्छ कि यो के अरे बाहिर जुन हाम्रो मोटरसाइकलहरू गाडी राख्ने ग्यारेज छ त्यसैमा हामी चाँडै अफिस सञ्चालन गर्न हामी प्रयत्न गर्नेछौँ भने आजैदेखि विद्यालय पनि हामीले खोलिसक्यौँ र स्वास्थ्यको पनि सेवा भोलिदेखि हामी स्वास्थ्य सेवा सुरुवात गर्न गइरहेको छौँ र नागरिकलाई कुनै किसिमको असुविधा नहोस्, हामी बाहिरै बसेर पालमै बसेर नागरिकलाई चाँडोभन्दा चाँडो हामी सेवा सुचारू गर्न हामी आज निर्णय गर्छौँ। भन्दा ठुलो क्षति, दुखदायी क्षति जुन किसानहरूलाई बाँड्ने हामी बोरिङ पाइप र मोटर राखेका थियौँ र अफिसका डाटाहरू तपाईँको सिसी क्यामेरा शुद्ध यिनीहरू जलाएको छ, ल्यापटप जलाएको छ, कम्प्युटर जलाएको छ र जति पनि कागजातहरू जति पनि फाइलहरू छ सबै जलिरहेको छ, जलिसकेको छ र ठुलो क्षति। अब मोटर नै हाम्रो समथिङ 1.5 करोडको हामीले बिटिङबाट हामीले किनेका थियौँ। हामीले प्रारम्भिक अनुमान गर्दाखेरि 5.5 करोडदेखि 6 करोड हाराहारीको पालिकामा क्षति हुन गएको छ। सुविधा स्वास्थ्यमा दिएको छ, तपाईँको मुटुको अपरेसन हैन, यस्ता खालका जुन नेपाल सरकारले सुविधा दिएको छ, यस्ता बिमारीहरू हस्पिटलमा छ, त्यसलाई वडाको र पालिकाको सिफारिस बिना नागरिकले छुट पाउँदैन। त्यस्ता हामी अरू वडाबाट ल्यापटप घरबाट मगाएर त्यसबाट हामीले त्यो सुविधा हिजैदेखि दिन सुरु गरेको छौँ। र विभिन्न सिफारिसहरू, कोही विदेश गइरहेको हुनुहुन्छ, कसैलाई तपाईँलाई मेडिकलको रिपोर्ट चाहियो, त्यस्ता जुन हामीले दिन सक्ने त्यस्ता नागरिकलाई दिने सुविधाहरू हामी हद प्रयास गर्छौँ, त्यस्ता सुविधाहरू दिलाउनलाई हामी प्रयास गर्छौँ। भोक्राहामा हुन्छ भनेर कसैले कल्पना पनि गरेका थिएन, तर यसको हामी छानबिन र धेरै फुटेजहरू आइरहेको छ, सोसल मिडियाबाट आइरहेको छ, युट्युबबाट आइरहेको छ। जुन सार्वजनिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति, व्यक्तिगत प्रोपर्टीहरूमा जुन आगो लगाएको छ, गाडीलाई बाहिर ग्यारेजमा थियो सरकारी गाडी, त्यसलाई तानेर गाडी पनि आगो लगाएको छ, तपाईँलाई मोटरसाइकल दुईवटा जलाएको छ, गार्डलाई बाँधेको थियो, गार्डलाई बाँधेको रहेछ। यस्ता गतिविधिमा लाग्नेहरू चाहे त्यो स्थानीय होस् चाहे बाहिरको होस्, त्यो गतिविधिमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र हामी माग पनि गर्छौँ। हामी गृह मन्त्रालयदेखि लिएर स्थानीय प्रशासन, अदालत हामी त्यसमा सिफारिस गर्छौँ। हामी त्यसलाई सजाय हुनुपर्छ र सजाय त्यो राज्यभन्दा पनि तिनीहरूको आफ्नै पैतृक सम्पत्ति छ भने त्यसबाट वसुल उपर गर्ने गरी गर्नुपर्छ भनेर भोक्राहा नरसिंहको ठम्याइ छ र माग पनि।